नेकपा एमालेमा झोले अभियानको नेतृत्व गरेका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली आगामी महाधिवेशनबाट रिटायर्ड हुँदैछन् भन्दा तपाईलाई पत्यार लाग्छ? हिजोसम्म केपी शर्मा ओली आजीवन पार्टीको नेतृत्वमा हुनै पर्छ भन्ने नेताहरू पनि अहिले बल्ल तल्ल मुख खोल्न थालेका छन्। अब पार्टीमा 70 वर्ष पार गरेका नेताहरू रिटायर हुनुपर्छ भनेर। यति मात्रै होइन, एउटै कुर्सीमा लगातार कुनै एकजना नेता दुई कार्यकाल बस्न पाइँदैन भनेर पनि विचार राख्न थालेका छन्। हुन त हिजोका दिनमा केपी शर्मा ओलीले नै यी विचारहरू अगाडि सारे पार्टीमा र लागू पनि गर्ने प्रयास गरे। तर अब किन केपी शर्मा ओली यी विचारहरूलाई लतार्दै फेरि पनि नेतृत्वमा आउने मुडमा छन् त्यो उनैले जानुन्। तर एमाले भित्र अब भने उमेर हद र कार्यकालको सीमा हटाउने विषयमा बहस बढेको छ। कुरा केपी शर्मा ओली अब अध्यक्ष बन्लान् नबन्लान् यति मात्रै होइन, केपी शर्मा ओलीलाई अध्यक्षमा टक्कर दिने व्यक्ति को त? यो प्रश्न पनि अहिले नेकपा एमाले भित्र छ। के अझै पनि केपी शर्मा ओली कुर्सी नछाड्ने रणनीतिमा हुन् वा अहिले चर्चामा आएको नाम पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केपी शर्मा ओलीको स्थान लिने प्रयत्न गरिरहेकी छन् त? आजको हट न्युज एक्सप्रेसमा यही चर्चा गर्नेछौँ। 2065 सालमा बुटवलमा भएको नेकपा एमालेको 8औं महाधिवेशनले एउटै कार्यकारी पदमा लगातार दुई कार्यकालभन्दा बढी बस्न नपाइने निर्णय गर्यो। 2071 सालमा फेरि 9औं महाधिवेशनले 70 वर्षको उमेर हद राख्ने प्रावधान थप्यो। यो प्रावधान ल्याउँदा एमाले नयाँ पुस्ता ल्याउनुपर्छ भनेर प्रशंसा बटुलेको थियो। अनि अचम्म त के भने यी दुवै प्रस्ताव त्यति बेला अध्यक्ष बनेका केपी शर्मा ओलीले नै ल्याएका थिए। तर 2078 सालको 10औं महाधिवेशनका बेला ओलीकै उमेर 70 नजिक थियो, जसको समाधान निकालियो विधान महाधिवेशन। ललितपुरको गोदावरीमा बसेको त्यो पहिलो विधान महाधिवेशनले 70 वर्ष पुग्नु अघि निर्वाचित भइसकेका कार्यकारी पदाधिकारीलाई उमेर हद लागू नहुने भनेर व्याख्या गर्यो। यानि कि ओलीलाई दोस्रो कार्यकालका लागि सिधा सिधा बाटो पिच गरिदियो। तर 2080 जेठ पहिलो साता फेरि केन्द्रीय समितिको बैठकले 70 वर्षको उमेर हद अस्थायी रूपका लागि भनेर निलम्बन गर्यो। नेताहरू त्यसलाई के तर्क दिएर बस्न खोज्छन् भने नेकपा एकीकृत समाजवादीबाट फर्किएका मुकुन्द नेउपाने लगायतका नेताहरूलाई पार्टीमा राख्नका लागि र उनीहरूलाई उचित स्थान दिनका लागि यस्तो प्रावधान निलम्बन गरिएको हो। तर अब 2 वर्ष बितिसकेको छ, न त उमेर हद फिर्ता भएको छ न कार्यकालको सीमा फेरिएको छ। यही बीचमा अब भनिँदैछ उमेर हद हटिसक्यो, अब कार्यकाल सीमा हटाउने गृह कार्य भइरहेको छ। यता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले यसको खुलेरै विरोध जनाएका छन्। उनले विधानको मूल मर्म सम्झाउँदै यो हटाउनु हुँदैन भन्दै हिँडेका छन्। उनीसँगै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि उमेर र कार्यकाल सम्बन्धी सीमा कायम हुनुपर्छ भन्ने पक्षमा छिन्। भण्डारी पछिल्लो समय देश दौडामा सक्रिय छिन् र उनले एमालेका कार्यकर्ताहरूलाई, नेताहरूलाई निरन्तर रूपमा भेट गरिरहेकी छिन् र यसको संकेत विद्या भण्डारी फेरि पार्टीमा फर्किने हुन् कि भनेर धेरैले लिइरहेका छन्। भण्डारी अहिले 64 वर्षकी छन्। उनले भने जस्तो भएन भने 70 पुगेपछि उनको पनि राजनैतिक करियर काटिन्छ। स्थायी सदस्य कर्णबहादुर थापा पनि ओलीकै प्रस्तावित विधानको पालना गर्नुपर्ने बताउँछन्। अर्थात् 70 वर्ष उमेर हद र दुई कार्यकालको पक्षमा उनी छन्। तर पार्टीका उपमहासचिव प्रदीप गेवाली जस्ता नेताहरू भन्छन् उमेर प्राविधिक कुरा हो, देशको हितमा काम गर्न सक्ने हो भने त्यस्ता कुरामा अडिनुहुन्न। आउने भदौ 20 र 22 गते पार्टीले विधान महाधिवेशन गर्न लागेको छ। यसअघि नै जिल्ला र प्रदेश कमिटिलाई सर्कुलर पठाइएको छ, विधानमा के परिवर्तन गर्नुपर्छ सुझाव दिनुहोला भनेर। सचिव पद्मा अर्याल र उपमहासचिव गेवाली भन्छन् विधान महाधिवेशनमा के के संशोधन गर्ने त्यो प्रतिनिधिले तय गर्नेछन्। तर नेताहरू भन्छन् यो सर्कुलर वास्तवमा उमेर हद र कार्यकाल सीमालाई हटाउने तयारीका लागि गरिएको हो। यदि हटाइयो भने केपी शर्मा ओली, ईश्वर पोखरेल, रामबहादुर थापा, अष्टलक्ष्मी शाक्य जस्ता 70 वर्ष उमेर कटेका नेताहरू पुनः चुनावमा उठ्नेछन्। यो विषय केवल एमालेको आन्तरिक विषय भने अब रहेन। यो नेपाली राजनीतिमा शक्ति मोह भर्सेस संस्थागत सिद्धान्तको एउटा भिडन्तको रूपमा धेरैले टिप्पणी गरिरहेका छन्। के सत्ता र शक्तिका लागि आफैले बनाएका नियमहरू मोड्नु जायज हो वा सिद्धान्तको पालना गर्नुपर्छ, चाहे त्यो कसैको करियर नै सक्ने खालको किन नहोस्? एमाले एकातिर हिजैदेखि नयाँ पुस्तालाई मौका दिने भनेर प्रचार गरिरहेको छ, तर अहिले पार्टीको शीर्ष नेतृत्व फेरिने भएपछि त्यसैलाई तोड्न खोज्दैछ। यदि यो प्रावधान हटाइयो भने पार्टीभित्र ओलीको स्थायी शासन झन बलियो हुनेछ, तर त्यसको मूल्य एमाले कति चुकाउनु पर्छ त्यो त भोलिको दिनमा देखिएला। पछिल्लो समय ओली आफै 70 वर्षे उमेरहद फेल खाइसक्यो भन्दै हिँडेका छन्। यतिसम्म कि ओली चीन र भेनेजुएलाको उदाहरण दिँदै त्यहाँका शासकहरूले आफू सत्तामा रहनका लागि उमेरहद हटाइदिएको कुराहरू भन्दै हिँड्न थालेका छन्। तपाईलाई के लाग्छ, यहाँ सत्ताको स्वार्थले जित्ला कि सिद्धान्तको लडाईँले? आफ्ना विचारहरू कमेन्टमा लेख्नुहोस् र नेकपा एमाले आगामी महाधिवेशनसम्म उमेरहद हटाउन उपयुक्त हुन्छ वा हुँदैन, तपाईलाई के लाग्छ? यी विचार पनि कमेन्टमा लेख्नुहोला।